दिदीबहिनी दाजुभाइहरूले त्यो आँपको फललाई छुनु हुँदैन, त्यो आफै झर्छ छुएपछि।
र विशेष गरेर चाहिँ भोलि पूजा भनेको चाहिँ मुहान पूजा भनेको चाहिँ ठ्याक्कै यहाँ रहेछ। ए ल, त्रिशूलहरू पनि रहेछ यहाँ। तपाईँलाई चिलो?
दुई ठाउँ यहाँनिर चिलो। ऊ यहाँनिर रहेछ, ऊ आँपको बोटमा।
ल कहाँ रहेछ? आम्मा, मसिनो रहेछ त।
अनि टार्दै टार्दै गएको त अनि सबै भुटियो पो अनुहारमा।
आम्मामामा। अनि ओहो, भनेपछि अघिल्लो साल रोपेका बिरुवाहरूलाई चाहिँ फाडफोड पानी लाउने।
हजुर, आज पनि हामी धौलागिरी नै जाने थियौँ होइन। भोलि यहाँ खानेपानी अफिसको वर्षैपछि पूजा हुन्छ नि त यो खप्तड एरियामा, त्यहाँनिर सरसफाइ गर्नुपर्ने छ।
हजुर
अनि त्यही भएर आज त्यहाँ गर्छौँ।
हजुर हजुर।
अनि भोलिदेखि फेरि जान्छौँ के भन्छ धौलागिरीमा।
धमाधमी यो बाटो सरसफाइ हो?
हजुर,
ए कहाँसम्म?
यो माथि ट्याङ्कीसम्म।
ट्याङ्कीसम्म। ओहो ल हेर्नुहोस् है दर्शकवृन्द, धमाधम बाटो सरसफाइ। के भयो यहाँनिर? के भयो दिदी?
यो बारुलाले झन्डै कोक्यो सबै यहाँनिर चिलो पनि।
ए ल बारुला रहेछ। तपाईँलाई चिलो?
दुई ठाउँ यहाँनिर चिलो। ऊ यहाँनिर रहेछ, ऊ आँपको बोटमा।
ल कहाँ रहेछ? आम्मा, मसिनो रहेछ त।
अनि टार्दै टार्दै गएको त अनि सबै भुटियो पो अनुहारमा।
आम्मामामा। अनि कम्ती मसिनो रहेन रहेछ त नि यो त नि।
कमिलाले पो चिलो कि भनेको त उर्दै थियो पो।
ओहो बाफ्रे, ल हेर्नुहोस् त, यसको गुण चाहिँ छ कि छैन? ए रहेछ, सानो रहेछ, यहीँ रहेछ गुण।
त्यही हो, त्यही डल्ला पत्ता डल्ला बनाएर बसेको छ। माथिल्लोपट्टिबाट भाइ मजाले देखिरहेछ हौ।
रिसाइरहेछ,
यो गुण हो, गुण कस्तो रिसाइरहेको रहेछ होइन?
पाना पाना जस्तै बनाएर।
रिसायो नि ऊ।
आम्मा, तपाईँलाई दुई ठाउँ चिल्यो?
म त कमिलाले चिलो होला भनेको त यो बारुलाले पो रहेछ।
कमिलालाई जतिकै चिल्छ है क्या हो?
त्यस्तै भयो त, यहाँ
ठुलो चाहिँ दुख्दैन क्या हो?
दुख्छ नि।
ओहो ल हेर्नुहोस् है, यो आँपको पत्तामा अहिले बारुला रहेछ। अब चाहिँ दिनदिनै बारुला हुने दिन पनि आयो होइन?
बारुला सर्प,
सर्प पनि भेट्नुहुन्छ?
सर्प हरियो सर्पहरू धेरै हुन्छ नि।
धेरै छ है? ओहो ल
घमाइलोमा त यत्रो लामो थियो अस्ति माथि घमाइलोमा।
कहाँ? घमाइलोमा कालो हरियो
हजुर, त्यो खैरो खैरो टाइपको थियो, तर निकै दिन त्यो वरिपरि नै घुमिरहेको थियो त्यो एरिया।
त्यही एरिया।
हामीले पानी लगाउँथ्यौँ घरि त्यो हाम्रो त्यो बहिरको बेडदेखि मुनि, घरि त्यो माथिल्लो त्यो उँभो जाने त्यो उकालो बाटोमा, कहिले उता माथितिर त्यही एरिया। तर ठुलो छ, त्यसो लामो छ, लामो होला सायद।
ओहो भनेपछि 2-3 दिन त्यहीँ घुमिबस्यो।
हजुर, त्यही घुमिरहेको थियो।
ओ कत्रो थियो?
ठुलो थियो भाइ, यत्रो थियो, ठुलो लामो थियो।
आहा लामो थियो होला होइन?
हजुर,
ओ अहिले चाहिँ बिरुवा गोडमेल छ है?
हजुर, गोडमेल मात्रै छ अहिले चाहिँ, पानी परिरहेको छ, पानी लाउनु पर्दैन होइन, गोडमेल मात्रै छ।
हजुर पर्दैन।
अब केही समय पछाडि, अब केही दिन पछाडि हामी फेरि सयपत्री फुल छर्नेतिर पनि लाग्छौँ, गोड्दै सयपत्री फुल छर्दै अब तिहारको लागि।
ओहो हेर्दा हेर्दै तपाईँहरूले सानो सानो बिरुवादेखि पानी हाल्नु भएको, अहिले त तपाईँहरूभन्दा अग्लो अग्लो भइसक्यो होला बिरुवाहरू होइन
अहिले हामी भन्दा त कति ठुलो भइसक्यो नि हौ बिरुवाहरू त।
है? कस्तो राम्रो राम्रो बिरुवाहरू छ अहिले यहाँ चाहिँ हुर्कन सफल भएको छ। अब यो बोट बिरुवा हेर्नुहोस् है, यहाँ यत्रो ठुल्ठुलो होइन, यो तितिरी के के को बिरुवाहरूलाई हेर्नुहोस् है दर्शक महानुभाव, यो आँपको, यो ज्यामिर, अनि यहाँ चाहिँ जामुन, यत्रो यत्रो यो भयङ्कर भयङ्कर ठुल्ठुला बोटहरू हुन्छ यिनीहरू। यी बिरुवाहरू जसरी तपाईँले देखिरहनु भएको छ होइन, निकै ठुला ठुला बोट बिरुवाहरू चाहिँ हुने गर्दछ। पुरै छ यो सिमल पनि ल्याएर यहाँ रोपिया नै हो यो तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसै गरी कटहरहरूको बोट पनि यहाँ ल्याइएको रहेछ, यत्रो ठुल्ठुलो भइसकेको छ हेर्नुहोस् है। यो पुरै यहाँ त हुँदैन हौ, यहाँ त ढुङ्गै मात्रै छ, मर्छ भन्थे। तर यो दिदी जो अहिले हामीले कुराकानी गऱ्यौँ, उहाँहरूले चाहिँ नै अनवरत रूपमा पानी हालेको हालेकै गरेपछि यी बिरुवाहरू हुर्कन सफल भयो, बाँच्न सफल भयो दर्शक महानुभाव
यो पोहोरको बिरुवाहरू 2 वर्षको बिरुवाहरू त ठुलो ठुलो भइसक्यो, यसपालिकै बिरुवाहरू ठुलो भइसकेको छ। अनि अब यो पानी पर्ने मौसममा चाहिँ कति बढ्छन् होइन।
है।
हामी त बावन्ने हो, कति नै छौँ र। बिरुवाहरू धेरै मजाले बढिरहेको छ,
भनेपछि सानो सानोमा बिरुवामा पानी हालेको मर्ला के मर्ला के भन्ने ती बिरुवाहरू अहिले तपाईँहरूभन्दा बढेर अजङ्ग भइसक्यो।
ठुलो भइसकेको छ। हजुर, बढेर फुलेर कोही फलेर पनि सकिसक्यो, आँपहरू त सकिसक्यो, आँपहरू के अरे अम्बकहरू फलिरहेछ
हजुर
होइन, फुलहरू फुलिरहेछ।
हजुर। ए फल पनि भक्काभक दिँदैछ है।
हजुर, यसपालि चाहिँ आँप र अम्बक धेरै फलेको।
अम्बक चाहिँ धेरै फले जस्तो लाग्यो यसपालि होइन?
सबैभन्दा अम्बक फलिरहेछ, आँप पनि फलेकै थियो पोहोरको भन्दा, तर बोटैमा सकिगयो अब आँप त नपाकिकनै काँचोमै।
हजुर। आँप चाहिँ होइन, आँपहरू चाहिँ पत्रकारले हेरेरै खाए के भन्ने खालको पनि छ।
होइन, मैले चाहिँ त्यो उसमा कमेन्टमा हेरेको थिएँ कि तपाईँहरूले एउटा कुरा चाहिँ अब दिदीभाइ दिदीबहिनी दाजुभाइहरूले त्यो आँपको फललाई छुनु हुँदैन, त्यो आफै झर्छ छुएपछि भनेर देखेको थिएँ होइन।
पत्रकारहरूले बढी भिडियो खिचेर।
अनि एउटामा देखेको थिएँ
हजुर।
यो अब मिडिया लगेर देखाउनुहुन्छ, अनि त्यहाँनिर लगेर देखाइसकेपछि त सबैले हेर्छ, अनि हेरेपछि त टिपेर खाइदिन्छ नि भनेर पनि थियो।
कति ठाउँ त्यस्तो भयो कि भएन दिदी?
अब भइराखेको पनि होला होइन। अनि त्यो अब खानकै लागि हो, खानको लागि त, तर अलिक छिप्न नपाइकनै सक्यो।
हजुर। भनेपछि ती बाँदरले खाएनन्, मान्छेले खाए जस्तो छन् होइन?
खै कुनै आँप चाहिँ बाँदरले खान्छ खाँदैन त्यो चाहिँ थाहा भएन है। कोही कोही चाहिँ सानो सानो हुँदाखेरि आफै झरिगएको पनि थियो। प्राय मान्छेले नै खायो होला, बाँदरले त खाए जस्तो लागेन मलाई।
धेरै ठाउँ आँपहरू तपाईँहरूले फलाउनु भएको थियो, निकै ठुला ठुला आँपहरू थिए होइन?
हजुर हजुर,
तर अहिले पछिल्लो समय ती आँपहरू हेर्दाखेरि झर्न त झरेनन् होला होइन?
झरेको छैन, आफै त्यही झरेन।
त्यो मान्छेले नै खाए कि जस्तो छ हो।
खायो होला मान्छेले नै, अब बाटो हिँड्दाखेरि होइन खायो होला, अब खानुकै लागि हो खानु त, तर
अस्ति कसले भन्दै हुनुहुन्थ्यो बढी पत्रकार नै हेर्न जानुहुन्छ खिच्न, त्यतिखेर खाए क्या भन्।
पत्रकारले नै चाहिँ खानु भएन होला। अब पत्रकारहरूले अब त्यहाँ भिडियो खिचेर भिडियो लगाएपछि ए यहाँ फलेछ भनेर हेर्न जाँदाखेरि चाहिँ खाउँ खाउँ लाग्छ नि त अब हेरेपछि होइन। अनि टिप्नु भयो होला, खानुभयो होला। अमिलो कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होइन। अमिलो मन पर्नेलाई चाहिँ खानुभयो होला। अर्को साल फेरि त्योभन्दा धेरै फलोस् होइन, सबैलाई पुग्ने गरी। खाएको फलफुलमा टिपेर खाएकोमा गाली गर्नु हुँदैन भन्छन् होइन, उहिलेका बाजे बोजूहरूले भनेको सुनेको थिएँ।
हजुर हजुर
गाली गर्नु हुँदैन, अझ त्योभन्दा धेरै फल्ने आशीर्वाद पाओस् न बोट बिरुवाहरूले पनि होइन।
हजुर।
त्यहाँ लुक्नुलाई हौ टीको पाती
दर्शकवृन्द, यति बेला यो सर्दु र खर्दुको यो दोभानमा हाम्रा दिदीबहिनीहरू बिरुवा गोडमेल धमाधम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आज विशेष गरी चाहिँ खप्तड क्षेत्रमा चाहिँ यो बिरुवाहरू गोडमेल गर्ने काम भइराखेको छ। दर्शक महानुभाव, हाम्रो पूजा गर्ने ठाउँ चाहिँ कहाँनिर हो?
त्यो पछाडि भाइ ऊ त्यहाँनिर त्यो यसो लाने मान्छे त्यो मरेको ठुटा छ नि भाइ, सानो यता तपाईँको अगाडि है, अगाडि नै हो त्यो सानो कोठा जस्तो मरेको त्यो हो, त्यसको मुनि हुन्छ।
यहीँ हो? ओहो,
त्यो ढुसुकेको ठुटा सानो बोट छ नि हो, त्यस्तै बरको बोटको माथि
ए अँ अँ अँ
त्यसको भित्तामा त्यो धुस्रेको फेदैमा चाहिँ
ए अघिल्लो साल पनि त्यहीँ हो?
के हो
वर्षै पछि पहिलादेखि नै हो?
उहिलेदेखि नै हो भाइ, हामीले थाहा पाएको त 2 वर्ष हुन्छ।
ए हो,
हजुर, वर्ष पछि यहीँ पूजा गर्नुहुन्छ अरे खानेपानी।
ए हे ल।
सबै भोलि खानेपानी अफिसको कर्मचारीहरू आउनुहुन्छ, तपाईँहरू पनि आउनु है भाइ।
ए भोलि चाहिँ खानेपानीको कर्मचारी सबैजना आउनुहुन्छ यहाँ पूजा गर्न, तपाईँहरू पनि पर्नुभयो नि?
हामी पनि हुन्छ
ए ल ल ल है दर्शकवृन्द,
बिहानै आउनु होला। बिहानै आउनुहोस् है भाइ।
ल ल।
बोकाले पूजा गर्छ होइन त, बर्दु बोका कुखुरा सबै हुन्छ।
बोका ए भोलि बोकाले पूजा गर्ने ठाउँ यही हो, बोका कुखुरा। ए ल ल दर्शकवृन्द, सर्दु अनि खर्दु को यो सङ्गम स्थल जहाँ चाहिँ भोलि चाहिँ पूजा पनि रहेछ। अब यो के पूजा भन्छ, के पूजा भन्छ यो दिदी? संसारी त होइन, मुहान पूजा। ए ल, मुहान पूजा भोलि चाहिँ उहाँहरूले गर्दै हुनुहुँदो रहेछ। त्यो स्थानमा ठ्याक्कै म आइपुगेको छु, ठ्याक्कै यही स्थानमा आउन खोजेको त होइन म। आज यो मुहान पूजा भोलि भएको हुनाले गर्दाखेरि उहाँहरू पनि यो खप्तड क्षेत्रमा चाहिँ यहाँका रहेको बोट बिरुवाहरूलाई चाहिँ गोडमेल गर्नको लागि आउनुभएको छ। र विशेष गरेर चाहिँ भोलि पूजा भनेको चाहिँ मुहान पूजा भनेको चाहिँ ठ्याक्कै यहाँ रहेछ। ए ल, त्रिशूलहरू पनि रहेछ यहाँ। ए हो रहेछ, ल यहीँ रहेछ। भोलि चाहिँ मुहान पूजा भने खानेपानीको मुहान क्षेत्र पर्दछ यो, खानेपानीको मुहान क्षेत्र पर्दछ। त्यसो भएको हुनाले गर्दाखेरि यो क्षेत्र भनेको चाहिँ पूजा गर्ने देवी देवतालाई मान्ने ठाउँ रहेछ यो। पछिल्लो समयमा बल्ल मैले थाहा पाएँ, धेरै समय अगाडिदेखि नै यो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ मुहान पूजा गरिराख्नु भएको रहेछ। दर्शकवृन्द, त्यसले गर्दाखेरि आज यहाँ सरसफाइ कार्यक्रममा पनि उहाँहरू जुटिराख्नु भएको छ। जङ्गली जनावरहरू पनि अहिले देखिन थालेको छ यहाँ, मृगहरू, हरिणहरू हो, तपाईँहरूले देख्नुहुन्छ?
मृगहरू त पहिल्यैदेखि नै थियो, कहिलेकाहीँ अब यता कराउने उता कराउने होइन, अनि बाँदरहरू त आइरहन्छ। अनि त्यो अब जङ्गलमा जङ्गली कुखुराहरू हुन्छ, भइरहेको छ पहिल्यैदेखि नै।
है,
तर अब अझ यो बोट बिरुवाहरू बढ्दै जान्छ, हुर्किँदै जान्छ, अझ यो राम्रो जङ्गल हरियो जङ्गल हुन्छ। अनि पछि फेरि त्यो जङ्गली जनावरहरूको चाहिँ सङ्ख्या बढ्ने सम्भावना छ।
सम्भावना धेरै छ।
हजुर, राम्रो हुन्छ।
चराचुरुङ्गी पनि अहिले धेरै कराए जस्तो सुन्छु म, होइन, पहिलाको भन्दा।
हजुर हजुर, पहिलाको भन्दा धेरै राम्रो छ नि। अब यो जङ्गलै अर्कै भएको छ होइन, यो पाखा पखेरै राम्रो अर्कै भएको छ। पहिला त अब उ यहाँ परदेखि छिर्नै डर लाग्ने, अब पहिला भनेको यहाँनिर एडिकहरू मात्रै छिरेर होइन, त्यो औषधिहरू ल्याएर ड्रग्सहरू के केहरू ल्याएर खाने, सबै त्यो बोतलहरू फाल्ने, थुप्रै फोहोर मैलाहरू थियो होइन। अब भने अहिले त एकदमै राम्रो पर्यटक क्षेत्र भएको छ नि त।
हजुर हजुर हजुर,
पहिला एडिक क्षेत्र थियो भने अहिले पर्यटक क्षेत्र भएको छ, कहाँ कहाँबाट पर्यटकहरू भित्रिरहेको छ होइन, एकदमै राम्रो भएको छ।
हो हो हो।
र अझ पनि योभन्दा पनि अब हामीले रमाइलो राम्रो ठाउँहरू बनाउन सके अझ धेरै पर्यटकहरू भित्रिने सम्भावना छ र भित्राउने पनि कोसिस गर्नुपर्छ हामीले।
ल है,
हजुर दाजु।
ए फेरि यता हाम्रो अर्को ग्रुप। ल अनि सुवर्ण भाइ, आज ड्युटी यो खालको परेछ त।
हजुर दाजु। अब यसो सरसफाइ गर्नै पऱ्यो दाजु।
आज सकिएला?
आज सकिन्छ दाजु।
सकिन्छ। हामी त माथिल्लै
होइन होइन दाजु, यो तपाईँको यो बाटो सरर जाने फाट्दै फाट्दै माथितिर क्लियरै छ, फाटिसकेको नि छ।
ए माथि सकिसकेछ।
हजुर। अनि यहाँ तपाईँको जुन चाहिँ यहाँनिर हाम्रो टावर छ नि, त यो बाँसको, त्यहाँदेखि यता तलतिर बाटो छ नि दाजु, हो त्यो बाटोलाई यो फाट्दै फाट्दै गएर होइन त्यहाँनिर टच गराउने।
छ छ छ, त्यसलाई पनि क्लियर गर्नु पर्यो। ए माथिबाट ल्याइसकिएको छ।
हजुर हजुर, ल्याइसकेको छ, त्यस्तो जानकारी आएको छ मलाई नि।
ए भनेपछि आज सबैले सकिन्छ होला कि समय लाग्छ?
होइन दाजु, सकिन्छ सघाउनु भन्दा अब फेरि हाम्रो मौसमले, हजुर वेदरले के गर्छ, च्यालेन्ज गर्दैछ।
मौसमले के गर्छ होइन? हो हो
अघिसम्म घाम लागिरहेको थियो, अहिले घाम छैन दाजु।
सुवर्ण भाइ, के छ अहिले मुहानमा चाहिँ पानीको मात्रा अलिकति बढेको छ कि के छ अहिले पछिल्लो समय चाहिँ खास?
यो दाजु पानी परेको छिडिक समयसम्म चाहिँ पानी अलिक बेसी नै हुन्छ।
अहिले चाहिँ के छ?
अहिले तपाईँको सायद अलिक बेसी होला, 1-2 इन्च बेसी होला।
अहिले बेसी छ होइन?
हजुर हजुर
किनभने खोला खोल्सीमा यसो हेर्दाखेरि पानी कहीँ कतै रिचार्ज भइराखेको छ होइन?
हजुर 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 हजुर।
अहिले अलिकति बेसी नै छ। अब चाहिँ पानी अलिक डेली पर्ला कि?
आश चाहिँ दाजु त्यही राखेको छौँ।
पानीको हाकार अहिले अलिक कम भएको धरानमा हो, त्यो कसरी बुझ्न सकिन्छ प्रेसर अलिक कम हो भन्ने कुरा चाहिँ?
अहिले अलिक कम छ दाजु। हजुर हजुर।
भनेको चाहिँ अलिक
त्यो कसरी बुझ्नु पऱ्यो भने दाजु, अब पानीको स्रोतहरू मुहानहरू थपिएको छ दाजु, नयाँ नयाँ पाइपलाइनहरू विस्तार भएको छ। अब त्यसले गर्दा नि अलिक पहिलेको जस्तो हाहाकार चाहिँ छैन भनौँ न।
पहिलाको जस्तो हाकार छैन होइन?
हजुर हजुर,
ए हुन्छ सुवर्ण भाइ।
हुन्छ दाजु, हुन्छ।
दर्शकवृन्द, यति बेला यो हाम्रो खानेपानीको मुहान जाने बाटो चाहिँ सरसफाइ अभियानमा यति बेला उहाँहरू जुट्नु भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ठ्याक्कै हामी चाहिँ अहिले सर्दु र खर्दुको यो दोभान ठ्याक्कै खर्दुतिर हामी मोडिसकेका छौँ। अब यहाँ काम गर्दाखेरि धेरै दुःख पीडाहरू हुन्छन् होइन? कहिले झरी हुन्छ, कहिले बादल, कहिले होइन घाम, प्रचण्ड घाम लागिरहेको हुन्छ होइन?
हजुर हजुर।
यो काममा लाग्दै गर्दाखेरि कहिले काहीँ त आहै भन्ने खालको, कति गर्नु भन्ने खालको हुँदैन त्यस्तो?
खै त्यस्तो अहिलेसम्म त भएको छैन त।
छैन है?
छैन, बरु यतै नै दिनरात काम गर्दै नजिकै यहीँ नै घर भए त झन् राति पनि काम गरिन्छ होला जस्तो लाग्छ कहिलेकाहीँ त।
है, बानी भइसक्नु भयो।
बानी भइसक्यो होइन, किनकि
सुरु सुरुमा चाहिँ अलिक खट्नु गाह्रो भएन?
छैन त्यस्तो गाह्रो चाहिँ भएन होइन। अब साथीहरूलाई के छ कसो छ होइन, मलाई चाहिँ त्यस्तो गाह्रो छैन। किनकि अब घरमा बस्दाखेरि एकछिन एक दिन बिरामी हुँदाखेरि अब नबसी नहुँदाखेरि बस्दाखेरि नि चाहिँ घरमा बस्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ क्या। अब घरमा बस्दाखेरि कोठाभित्रै बसिन्छ होइन, बाहिर निस्किँदैन।
हजुर हजुर।
बाहिर निस्के पनि अब घाम छ भनौँ होइन, निस्किँदैन, कोठाभित्रै फ्यानमा बस्दा बस्दा केही समय अब केही दिन बसेर बाहिर निस्किँदाखेरि चाहिँ चक्कर लाग्ने हुन्छ क्या, त्यो बाहिरको हावा स्वच्छ हावा लिन नपाउँदाखेरि चाहिँ रहेछ कि। अनि त्यही भएर यो बाहिर जति बिरामी भए पनि यो बाहिरको हावाले चाहिँ आफसे आफ आफ्नो यो रोगलाई पनि हटाइदिने होइन, फ्रेस बनाउने गरेको छ क्या।
हजुर। विगतमा तपाईँ श्रमदानमा हुनुहुन्थ्यो होइन?
हजुर
श्रमदान ती दिनहरू यसो सम्झना कहिले लाग्छ होला होइन? अहिले पनि यो श्रमदानमा जान नपाउँदाखेरि कस्तो कस्तो लाग्दैन तपाईँलाई अभियानहरूमा?
हजुर
अब सबैभन्दा पहिला तपाईँ पकुवामा जोडिनु भएको होइन?
हजुर पक्का।
पकुवामा मलाई चरचर थाहा छ होइन, यति धेरै तपाईँ काम गर्नुहुन्थ्यो होइन? अहिले पनि यो काम गरेर श्रममै जाउँ जस्तो लाग्दैन?
श्रममा कहिलेकाहीँ जानु मन लाग्छ। अब शनिबार शनिबार 2 हप्ता गएको छु उता कोकामा।
हजुर। कामै छोडेर चाहिँ श्रममा जाउँ जस्तो लाग्दैन?
पहिलो त्यतिको धेरै चाहिँ लाग्दैन कि। अब शनिबार चाहिँ अब पहिला पहिला चाहिँ श्रमदान नै जाउँ जस्तो लाग्थ्यो होइन। अनि मैले मेयरसँग पनि कुरा राखेँ, तर अब मेयरले भन्नुभयो तपाईँहरू यतै गर्नुपर्छ, उता श्रमदानमा अरू आउनुहुन्छ दिदी भन्नुभयो होइन। अनि त्यसपछि हामी गएनौँ, पहिलो चरणमा त्यो कोकाबाट पानी ल्याउने बेलामा गएनौँ होइन।
हजुर।
यो दोस्रो चरणमा चाहिँ अब गयौँ, 2 हप्ता म पनि गएको छु, योभन्दा अगाडिको हप्ता चाहिँ गइनँ। अब भोलि चाहिँ यतै हुने अरे, अब अर्को हप्ता उता हुन्छ होला, अर्को हप्ता चाहिँ जान्छु।
सर नमस्कार।
नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् न।
ए, मेरो नाम सिंहदास सुब्बा।
एकछिन, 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 एकछिन।
होइन, उहाँ काम मेरो
अरे तपाईँ कस्तो भाग्नु भएको?
उयो बाबालाई।
हैट, उहाँ भागिहाल्नु भयो क्या। उहाँको बोली चाहिँ एकदमै मनपर्छ मलाई क्या।
मेरो छोरा हो नि त।
हो, कस्तो बोल्नु मजा मजा लाग्छ, तर उहाँ धेरै हाम्रो मिडियामा आउन चाहनुहुन्न कि।
मेरो छोरा हो, लजाउनुहुन्छ म जस्तै क्या उहाँ पनि।
ए हे,
मलाई पनि लाज लाग्छ
तपाईँ पनि लजाउनुहुन्छ होइन त?
लाज लाग्छ नि मलाई पनि।
है टेरिका
खतरा लजाउनुहुन्छ जय दिदी।
है। ल ल हेर्नुहोस् है, यो बाटो यस्तो मजाले, आमामा पुरै झार पो उखाल्नु पर्ने रहेछ त।
उखाल्नु पर्छ नि भाइ, यो त गाह्रो छ।
फेरि भुलिएर जानुभयो क्या?
होइन, किन त्यहाँ चाहिँ कुदेको?
फेरि भुलिएर जानु भएछ फेरि यो बारुलाको ठाउँमा।
यो फेर्न लाग्न फेरि जाँदैछु।
फेरि टोको।
टोक्नु त टोक्यो नि, झन् झम्टिनु भयो। झम्मै हल्लाको फेरि भेट्ने हो।
शनिबार शनिबार चाहिँ भोलि चाहिँ यहाँनिर यो मौनता पार्क क्षेत्रमा हुने रे।
भोलि यतै हुने रहेछ होइन श्रमदान? हजुर।
अनि त्यहाँदेखि अब साकेला पनि होला भोलि लास्ट त, अनि उता जानु पर्छ भनेर भन्दै हुन्थ्यो अघि नै मेयर साहबले।
हजुर
अनि भोलि चाहिँ यतै हुन्छ।
हजुर।
अनि यो श्रमदानमा चाहिँ अब धेरै मान्छे साथीभाइ दाजुभाइ दिदीबहिनीहरूसँग श्रम गर्नु पनि एकदमै राम्रो क्या, फाल्टै रमाइलो होइन, थकाइ लागेको पनि थाहा हुँदैन होइन।
रमाइलो।
त्यही भएर अब यो पटक चाहिँ दोस्रो चरणमा चाहिँ 2 पटक गएँ। अब अनि अर्को हप्ता पनि जानेछु। अनि अब फेरि यता हाम्रो यो बोट बिरुवा स्याहार्नेमा पनि अब नस्याहारिकन हुँदैन होइन।
हो हो हो।
अब नगर सरकारले अब जिम्मा दिइसक्नु भएको छ, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर।
हजुर
अनि हामीले पनि अब जिम्मा लिइसकेका छौँ।
हजुर।
अनि अब त्यो जिम्मा लिइसकेपछि आफ्नो जिम्मा त अब निर्वाह गर्नुपर्छ होइन।
पऱ्यो पऱ्यो।
त्यही भएर अब हामी चाहिँ सधैँ सधैँ दिनै पछि प्रत्येक दिन अब जहाँ जहाँ श्रमदान चलिरहेको छ त्यहाँ त्यहाँ जानु पनि आवश्यकता छैन होइन। यता नै अब हामीले जोड दिनुपर्छ। त्यही भएर अब कहिलेकाहीँ जाने गर्छौँ श्रमदान चाहिँ।
पकुवाको सम्झना त्यो विगतको आउँछ कि आउँदैन? 2 वर्ष अगाडिको
आउँछ, आइरहेछ। अस्ति नै एकपल्ट म पुगेर पनि आएँ।
पुग्नुभयो त्यहाँ पछिल्लो समय कस्तो कस्तो लागेन त्यति बेला श्रम सुरुवात भएको?
पुगेर पनि आएँ हजुर। अनि
तपाईँ पनि त्यहीँदेखि श्रम गर्न थाल्नु, त्यो अभियानमा जोडिन थाल्नुभएको होइन?
राम्रो लाग्यो नि, झन् पहिलाको भन्दा अझ राम्रो लाग्यो होइन। त्यहाँनिर अर्को ट्याङ्की पनि थपेकोले झन् राम्रो होइन। त्यहाँनिर फुल बगैँचाहरू त्यहाँ मर्दन भाइले राख्नुभएको बनाउनु भएको बगैँचाहरू धेरै राम्रो थियो।
यति लामो समयसम्म यो श्रमदान अभियान, यो अभियान टिक्छ होला भन्ने त्यति बेला लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई? यसो अहिले सम्झिँदा म त्यति बेला त यो सोच्थेँ भन्ने खालको हुन्छ नि।
खै त्यो अब टिक्छ टिक्दैन भन्ने कुरा चाहिँ मैले सोचेको थिइनँ होइन। र अहिलेसम्म टिकिराखेको छ, अझ पनि टिकिराखोस् होइन, टिकिरहोस्। यसरी नै अब सबै अगाडि बढ्नुपर्छ, श्रममा लागि पर्नुपर्छ। आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो देश बनाउनुको लागि श्रम नगरी अगाडि बढ्दैन होइन, राम्रो हुँदैन। अगाडि बढ्नै पर्छ श्रम गर्दै।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् त,
मैले रोकाएँ, साथीहरू सबै गइसक्नु भएको छ होइन। हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। तपाईँ पनि उता जाँदा आउँदा हुन्छ त।
हुन्छ। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो पुनम कला राई आदरणीय दिदी। म दिपेश याम्फू पनि तपाईँहरूको माझबाट चाहिँ अहिलेलाई भने चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा आउने नै छु। अहिले भने म दिपेश याम्फू बिदा हुन चाहन्छु। जय तराई।